नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयोग भेटमा। साथीहरू, हामी चाहिँ यस भिडियोमा नेपालको संविधान 2072 सम्बन्धी चाहिँ महत्त्वपूर्ण प्रश्न उत्तरको चाहिँ छलफल गर्नेछौँ, जुन चाहिँ हामीलाई लोकसेवाको एक्जाम अथवा अन्यत्रको एक्जामहरूमा पनि सोधिनेछ। सो यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ र एकचोटि होइन बार बार हेर्नुहोला, किनकि एकचोटि हेर्दाखेरि कतिपय कुराहरू सबै कुराहरू चाहिँ याद हुँदैन र हामीलाई सबै कुराहरू याद राख्नुपर्छ। याद राख्नको लागि हामीले बारम्बार भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ, अथवा भिडियो हेर्न अल्छी लाग्छ भने अरू किताबहरू पनि पढ्न सक्नुहुन्छ। र आजको विषयवस्तुतर्फ नै लागौँ है त। प्रश्न नम्बर 1, नेपालको हालको संविधान कहिले जारी भयो? अप्सनहरू रहेका छन् 2072 असोज 1 गते, 2072 असोज 3 गते, 2072 भदौ 1 गते, 2072 भदौ 3 गते। राइट आन्सर चाहिँ कुन होला त? अब अप्सनहरू यति धेरै नजिक नजिक, त्यही माथि पनि एकदमै धेरै कन्फ्युज क्रिएट गर्ने अप्सनहरू छ। अब राइट आन्सर चाहिँ कुन होला त? राइट आन्सर रहेको छ अप्सन बी को नेपालको संविधान हालको 2072 असोज 3 गते चाहिँ जारी भएको हो। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 मा कतिवटा भाग रहेका छन्? अप्सनहरू रहेका छन् 308, 35, 9, 310। राइट आन्सर रहेको छ अप्सन बी को नेपालको संविधान 2072 मा चाहिँ 35वटा भाग रहेका छन् र अप्सन ए को 308वटा धारा रहेका छन्। नेपालको संविधान 2072 मा चाहिँ कतिवटा धारा रहेका छन् त भनेर क्वेसन सोधियो भने चाहिँ 308वटा धारा रहेका छन् भनेर टिक लगाउनु होला। र अप्सन सी को चाहिँ नेपालको संविधान 2072 मा कतिवटा अनुसूचीहरू रहेका छन् भन्यो भने चाहिँ 9वटा अनुसूचीहरू रहेका छन् भनेर टिक लगाउनुहोला। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हक रहेका छन् अथवा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेर सोध्न सकिन्छ। अप्सन रहेका छन् 31वटा, 3वटा, 9वटा, 310वटा। राइट आन्सर रहेको छ अप्सन ए को 31वटा मौलिक हकको चाहिँ व्यवस्था गरिएको छ। अब हालको संविधान कहिले जारी भयो भनेर सोध्यो भने त सजिलै सबैलाई कण्ठ भइहाल्छ नै 2072 मा भनेर। प्रश्न नम्बर 4, नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणको हकको व्यवस्था गरिएको छ? अप्सन रहेका छन् 36, 30, 31, 38। राइट आन्सर रहेको छ अप्सन बी को धारा 30 मा चाहिँ स्वच्छ वातावरण हकको व्यवस्था गरिएको छ भने त्यसै गरी अप्सन ए को 36 मा चाहिँ खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ धारा 36 मा। त्यसै गरी 31 मा, धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ र धारा 38 मा चाहिँ महिलाको हक सम्बन्धी व्यवस्था गरिएको छ। यसमा चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट र सोधिने खालको हकहरूको चाहिँ डिस्कसन गरिएको छ। यदि तपाईहरूलाई अरू धाराहरू सम्बन्धी पनि हेर्नु छ भने एकचोटि संविधान पढ्नुहोला 2072 को। र 39 धारामा चाहिँ बालबालिकाको हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 5, लोकसेवा आयोग कतिऔँ भाग र धारामा व्यवस्था गरिएको छ? अप्सन रहेका छन् 23 भाग 242 धारा, 24 भाग 245 धारा, 26 भाग 250 धारा, 27 भाग 252 धारा।
राइट आन्सर रहेको छ अप्सन ए को 23 भाग 242 धारामा चाहिँ लोकसेवाको व्यवस्था गरिएको छ भने 24 भाग 245 मा चाहिँ निर्वाचन आयोगको व्यवस्था गरिएको छ। अप्सन सी को 26 भाग 250 धारामा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ भने अप्सन डी को 27 भाग 252 धारामा चाहिँ राष्ट्रिय महिला आयोगको व्यवस्था गरिएको छ। यो क्वेसनलाई चाहिँ कहिलेकाहीँ भाग अथवा धारा मात्र भनेर सोध्न सकिन्छ, बट तपाईँले चाहिँ एकैचोटि भाग र धारा कण्ठ पार्नुभयो भने जुन सोधे पनि तपाईँलाई कुनै समस्या हुँदैन। सो दुईटा नै भाग र धारा नै याद राख्नुहोला। प्रश्न नम्बर 6, नेपालको संविधान 2072 मा कृषि तथा भूमि सुधार सम्बन्धी नीति कति धारामा व्यवस्था गरिएको छ? अप्सन रहेका छन् 51 धारा ङ, 51 धारा य, 246 धारा, 252 धारा। राइट आन्सर रहेको छ अप्सन ए को 51 धारा को ङमा चाहिँ भूमि सुधार सम्बन्धी नीति, कृषि तथा भूमि सुधार सम्बन्धी नीतिको चाहिँ व्यवस्था गरिएको छ। प्रश्न नम्बर 7, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व कति भागमा व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् 5, 4, 6, 2। राइट आन्सर रहेको छ अप्सन बी को भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको चाहिँ व्यवस्था गरिएको छ। प्रश्न नम्बर 8, नेपालको संविधान 2072 अनुसार संवैधानिक निकाय कुन हो? अप्सन रहेका छन् महालेखा परीक्षक, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोक सेवा आयोग। यो दिएका सबै अप्सनहरू चाहिँ राइट रहेको छ। नेपालको संविधान 2072 अनुसार चाहिँ संवैधानिक निकायहरू चाहिँ सबै रहेका छन् र साथै अरू पनि रहेका छन्, जस्तै जनजाति आयोग, थारू, मुस्लिम यावत रहेका छन्। त्यो बाँकी चाहिँ तपाईँ आफै हेर्नुहोला। प्रश्न नम्बर 9, हालसम्म जम्मा कतिवटा अथवा हाल चाहिँ कतिवटा स्थानीय तहहरू रहेका छन्? अप्सन रहेका छन् 753, 276, 6वटा, 11वटा। राइट आन्सर रहेको छ अप्सन ए को 753वटा चाहिँ स्थानीय तहहरू रहेका छन् भने अप्सन बी को 276 चाहिँ हाल नगरपालिकाहरू रहेका छन् भने अप्सन सी को 6वटा चाहिँ महानगरपालिका रहेका छन्। त्यसै गरी अप्सन डी को 11वटा चाहिँ उपमहानगरपालिका रहेका छन्। साथै 460वटा चाहिँ गाउँपालिकाहरू रहेका छन्। सो नोट गर्नुहोला, यस्ता कुराहरू पनि ख्याल राख्नुपर्छ है। प्रश्न नम्बर 10, हाल नेपालमा कति तहका सरकार छन्? 1, 3, 2, 5। राइट आन्सर रहेको छ अप्सन बी को 3 तहको सरकार रहेको छ। यो भिडियोमा यति नै। यदि तपाईलाई भिडियो मन परेमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब बिल्कुलै फ्री छ, कुनै पैसा लाग्दैन। साथै लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।